सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने हाम्रा दर्शक महानुभावहरूलाई हामी तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ ग्लेनबर्न टी गार्डनका हाम्रा गोर्खा जनमुक्ति मोर्चा लगायत हाम्रो पार्टीका ट्रेड युनियन लगायत हाम्रो पार्टीका जति पनि हाम्रा कार्यकर्ताहरू छन्, हामी तपाईँहरू समक्ष विशेष यो बोनस विषय लिएर केही कुरा राख्न गइरहेका छौँ। र हिजो मात्र एउटा बृहत एउटा रेलीको प्रदर्शन गरियो दार्जिलिङमा, जसमा 7वटा 8वटा हाम्रा ट्रेड युनियनका प्रतिनिधिहरूले त्यसमा सहभागिता अथवा 7-8वटा पार्टीका समर्थकहरूले अथवा चिया बगानका श्रमिकहरूले त्यसमा सहभागिता जनाएका थिए। र हाम्रो एउटा माग थियो कि हामीलाई जुन चाहिँ वर्षभरि हामीले एउटा दुःख गरेर वर्षभरि हामीले एउटा टी गार्डनलाई एउटा सहयोग पुर्याएको एउटा बोनसको रूपमा हामीले जुन चाहिँ एउटा प्रदान गरिने राशि छ, त्यो राशिलाई चाहिँ एकैचोटि एकैपल्टमा हामीलाई प्रदान गरिनुपर्छ भन्ने एउटा हाम्रो माग थियो। तर यसलाई कतिवटा मालिकहरूले अहिलेसम्म अनदेखा गरिरहेको अनि कतिवटा ठाउँमा सरकारले अनि मालिक पक्षले श्रमिकको हित नसोचेर श्रमिकलाई एउटा दबावमा राखेर कतिवटा ट्रेड युनियनको साथीभाइहरू मालिक र सरकारसँग मिली भगत गरेर उनीहरूले एउटा 15%ले थोप्ने प्रयासहरू गरेर 15%मा एउटा उहाँहरूलाई बोनस वितरण गर्ने कार्यक्रमहरू भइरहेछ। फलस्वरूप हाम्रो ग्लेनबर्न गार्डनमा पनि हिजोको दिनमा 15%ले बोनस वितरण गरियो दसैँ अगाडि, अनि 5% दिवाली अगाडि हामी प्रदान गर्छौँ भन्ने एउटा जुन चाहिँ मालिक पक्षको भनाइ छ, यसमा हामी एकदमै विश्वास राख्दैनौँ। यसमा हामी घोर भर्सना गर्छौँ। किनभनेदेखिलाई जुन चाहिँ 21 तारिकको मिटिङ भयो, त्यो मिटिङमा सरकार, मालिक पक्ष लगायत हाम्रा दुईवटा ट्रेड युनियनले त्यहाँनिर सहभागिता दिएको थियो, जसमा हाम्रो प्रजातान्त्रिक मोर्चाका ट्रेड युनियन लगायत टिएमसीका ट्रेड युनियनहरूले उहाँ सहभागिता जनाएको थियो। त्यो बिचमा के कसो भयो त्यो हामीलाई थाहा छैन र पनि हामी एउटा हामी चिया श्रमिक भएकोले गर्दाखेरि हामी एउटा विरोध जनाउँछौँ। किनभनेदेखिलाई त्यहाँ केही न केही एउटा खिचडी त्यहाँनिर पाकेको हामीले भान गरिरहेका छौँ। आज गएर हाम्रो भनाइ छ, हाम्रो माग छ कि हामीलाई चाहिँ 20%मा वान्स टाइम बोनस हामीले पाएको हुनुपर्छ।